सरले भन्नुभयो, जसरी डालखोला र इस्लामपुरको उदाहरण दिनुभयो, त्यसरी नै प्रत्येक National Highway Authority of India NHAI को अन्डरमा एउटा ल्यान्ड एक्विजिसन डिपार्टमेन्ट अलग्गै हुन्छ, जसले चाहिँ बाटो बढाउनुको लागि त्यो छेउछाउको श्रमिकहरूको, त्यहाँको कसैले उद्योग गर्दैछ भने उनीहरूको जमिन चाहिँ किन्नु सक्छ। उदाहरणको रूपमा अझै एउटा म दिन चाहन्छु तपाईँलाई। हालैमा तपाईँहरूले 22 जनवरीमा अयोध्यामा राम मन्दिर उद्घाटन भएको सबैले देख्नुभयो, भव्य रूपले उद्घाटन भएको। त्यसमा पनि त्यो अयोध्या मन्दिर बनाउनुको लागि र त्यसमा मन्दिर जाने त्यो जुन चाहिँ ठुलो प्यासेज बाटो थियो, त्यसको लागि पनि एक्विजिसन गभर्मेन्टले गर्दा भनिन्छ कि अयोध्यामा पनि बीजेपी हार्यो, त्यसले कारण, किनभने मुआब्जा राम्रो पाउनु सकेन मान्छेहरूले भनेर है। ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको अन्डरमा तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको प्रत्येकको खतियान होला, खतियानमा तपाईँहरूको आफ्नो आफ्नो मौजा होला। हाम्रो एउटा रुल छ, वान ब्लकमा वान खतियान भनेर, OBOK भन्छ है। त्यसमै तपाईँहरूले यहाँ हिलकाट रोडको छेउमा हेर्नुभयो भने हिलकाट रोडको 12 मिटर यता र उतामा एउटा अलग्गै मौजा छ, एउटा हिलकाट रोड मौजा भनेर। तपाईँको यहाँ कुनै पनि दार्जिलिङको सिट नम्बर 1 2 32 कतिवटा छ त्यो आउँदैन, तपाईँको हिलकाट मौजा भनेर आउँछ। सो यो हिलकाट मौजा त ब्रिटिसले त्यति बेला नै छनौट गरेर राखिदिएको रहेछ, कसको लागि भनेर, ताकि भोलिको दिनमा यसै समस्या, उनीहरूको दूरदर्शिता हेर्नुहोस् न, उनीहरूले त अब दार्जिलिङलाई बनाइदिएर गयो नि, तर दार्जिलिङलाई कायम राख्नु त हामीले सकेको छैनौँ अहिलेसम्म पनि। उनीहरूले दूरदर्शिता भोलिको दिनमा यो हिलकाट रोड, हिलकाट भनेको चाहिँ बुलक काठ चल्ने बाटो है, गाडी घोडा चल्ने बाटो होइन, बुलक काठ चल्ने बाटो चाहिँ हिलमा चल्दैछ, त्यसै कारण नाम चाहिँ हिलकाट रोड भएको। आज पनि त्यही बुलक काठ चल्ने बाटोमा हामीले शक्तिमान पनि गइरहेको छ, ट्रक एसोसिएसनको गाडीहरू पनि छ, तपाईँ चालकवर्ग पनि छ, प्राइभेट भेहिकल्सहरू पनि छ। र अहिले तल तल एक्सप्रेस वे राम्रो भएको कारणले गर्दा टुरिस्टहरूले आफ्नै गाडी लिएर पनि आउँछ यहाँ। यो पिबिआरको त अब तपाईँहरूले देखिहाल्नुभयो त कति चाहिँ गाडी आइपुग्छ। सो गभर्मेन्टले चाह्यो भने जति पनि यहाँ तपाईँको रङ्बुलदेखि सरले भन्नुभयो, रङ्बुलदेखि यहाँ दार्जिलिङ बजारसम्मको हिलकाट मौजाको सबै ल्यान्डलाई ल्यान्ड एक्विजिसन गर्नु सक्छ, त्यो एउटा पोलिटिकल will हो। तर जस्तै who is going to bell the cat भनेको जस्तै यहाँ काम चाहिँ कसले गराउने है। दार्जिलिङमा प्रशासनिक व्यवस्था सरले भन्नुभएको जस्तै यहाँ डामाडोल छ, यहाँ डिफ्रेन्सिएसनमा पावर छैन, कसको के पावर हो कसलाई केही थाहा छैन, यहाँ मनपरी छ। एडुकेसनकै कुरा गर्दा हामी किनभने एडुकेसनको क्षेत्रको हो, यहाँ एडुकेसनको एडिएम एडुकेसन पनि छ, यही दार्जिलिङ पहाडमा एडुकेसनको इडी पनि छ, एक्जिक्युटिभ डाइरेक्टर, यही दार्जिलिङ पहाडमा डिआई पनि छ स्कुलको, यही दार्जिलिङ पहाडमा विभिन्न जिटिए र जिटिएको भित्र वेस्ट बेङ्गाल एडुकेसन डिपार्टमेन्टको भित्रको अधिकारीहरू पनि बसिरहनु भएको छ। डिफ्रेन्सिएसन अफ पावरै छैन, कसको के भूमिका कसलाई थाहा छैन। आज यो ट्राफिक समस्या लिएर हामीले कसकोमा जानुपर्ने त्यो पनि हो नि त। आज हामी ट्राफिकको लिएर समस्या गएर डिएसपी ट्राफिककोमा जानुपर्ने हो कि या जिटिएकोमा जानुपर्ने हो कि या एनएचएआई एउटा सेन्ट्रल अथोरिटी भएको कारणले गर्दा एमपीकोमा जानुपर्ने हो कि, यो हामीलाई थाहा छैन। र सही समस्या चाहिँ सही दरवाजामा खाइले हामीले गएर ढकढकाउन सक्छौँ। त्यसै कारण एनएचएआईको यो ल्यान्ड एक्विजिसन गर्नु होस् भने सर हामीले म्याटरहर्नको अगाडि चाहिँ गएर चाहिँ एउटा धर्ना चाहिँ दिनै पर्छ। किनभने फिजिक्समा भनिन्छ there is no reaction without an action है, तर समाजमा चाहिँ there is no reaction action without a reaction। जबसम्म हामीले रियाक्सन दिँदैनौँ नि सरकारले केही एक्सन लिँदैन, एक्सन लिँदै लिँदैन। रियाक्सन चाहिँ के हो अब हाम्रो जनताको प्रति? सबै यहाँ आज म कुनै सङ्घ संस्था भन्दिनँ, म तपाईँ सबैजनालाई म दार्जिलिङे भनेर म सम्बोधन गर्छु। हामी सबै दार्जिलिङको माया गरेरै आइपुगेको, आज कुनै संस्थाबाट आइपुगेको होइन। हामी गएर चाहिँ म्याटरहर्नको अगाडि एनएचएआईको यो प्रपोजलको लागि चाहिँ एमपीलाई चाहिँ दबाउ दिनै पर्छ। त्यो साप्ताहिक होस्, सप्ताहमा एकपल्ट गएर होस् या महिनामा दुई तिनपल्ट गएर होस्, तर जबसम्म हाम्रोबाट एउटा सिटिजन्स प्रेसर पुग्दैन उहाँहरूले पनि केही एक्सन लिँदैन। तपाईँले नितिन गडकरीलाई सुन्नुहुन्छ होला है, ठुल्ठुलो मञ्चमा ठुल्ठुलो इन्टरभ्यूमा गएर मेरोमा 1 लाख करोडको पैसा छ, मेरो विभागमा पैसाको कमी छैन, मैले यो एक्सप्रेसवे बनाएको, त्यो एक्सप्रेसवे बनाएको। के दार्जिलिङ चाहिँ भारतको अङ्ग होइन? हाम्रो चाहिँ यो नेसनल हाइवे होइन? हाम्रो चाहिँ नेसनल हाइवे 110 पर्दैन के? अब हामीले चाहिँ नेपाललाई गएर बिन्ती माग्नुपर्ने यो बाटो बढाइदिनुहोस् भनेर? यही तपाईँहरूले लास्टमा उपाय हामीलाई समाधान छोडिदिनु भएको छ। सरकार पनि तपाईँको एमपी पनि हामीले सरकारकै दिइरहेको छौँ।
तपाईँले गर्नु सक्दैन भने आजको दिनमा विपक्षको एमपी गएको भए त झन् केही हुन्थेन रहेछ दार्जिलिङ त, हामी त रहेको पनि केही हुन्थेन रहेछ। सो एमपीज्यू महोदयलाई हामीले प्रेसर दिनुपर्ने हो। तपाईँको काम केवल दार्जिलिङमा एउटा टुरिस्ट भएर जस्तै बेला बेलामा आएर के हुँदैछ, कस्तो हुँदैछ, कता कता गएर मण्डली कुन चाहिँ मण्डल हेरे, कुन चाहिँ के प्रसार कता हेरे, तपाईँको त्यो पार्टी विस्तारको काम होइन यो। यहाँ हामीले तपाईँलाई पार्टी फस्टाउनुको लागि जनताले भोट दिएको होइन, 15 वर्ष तपाईँले केही समाधान दिनुहुन्छ भनेर हामीले भोट दिएको र यही आशामा पनि यसपालि पनि भोट दियो जनताले तपाईँलाई। तर समाधान यसपालि तपाईँले दिनु भएन भने चाहिँ जनता विवश हुन्छ। हामी जानुपर्छ, उहाँको दरवाजा ढकढकाउनुपर्छ। बस्नुहोस्, म पनि जान्छु, सबैजना जाउँ न, चुपचाप चाहिँ बस्छौँ, हल्ला नगरौँ, भाषणबाजी नगरौँ उहाँको घर बाहिर। तर एउटा पोस्टरिङ गएर उहाँलाई बस्यो भने एउटा सिम्बोलिक मेसेज जान्छ कि जनता तपाईँसँग खुस छैन र you can't take Janata for granted now भनेर। ए मैले केही गर्नु पर्दैन, 5-5 वर्षमा म त जितिहाल्छु नि, कमल फुलिहाल्छ पाहाडमा। त्यो गयो धारणा, अब त्यो समय गयो। सरले अघि अझै एउटा राम्रो सुझाव आयो, मैले त्यो पहिलामा हामीले भनिरहेको, किनभने म्युनिसिपालिटीले पनि पहिलाको बोर्डले यो मिटिङ डाक्दा दार्जिलिङमा के गर्नुपर्छ भन्दा हामी त्यहाँ मिटिङमा गएर पनि बोल्दा हामीले यो दिएको। जसरी कोलकातामा तपाईँले हेरेर ट्राम चढ्नुहुन्छ होला, ट्रामको लाइन बाटोको लेभलमा छ, त्यो ट्राम नचल्दा अरू गाडी चल्छ। त्यसरी नै यो नेसनल हाइवेको छेउमा यो जुन चाहिँ रेलवे लाइन छ, यसलाई पनि बाटोको लेभलमा झार्नै पर्छै पर्छ, यसलाई पनि अलकत्रा लाउनै पर्छ, ताकि भोलिको आजको दिनमा जब ट्रेन त्यहाँ नचल्दा गाडी घोडा त चल्नु सकोस् न। तर ट्रेनले आफ्नो मन मानी, तपाईँले 2 दिनको अगाडिको घटना, एउटा कुन चाहिँ बोलेरोलाई कहाँ गाडीले ट्रेनले दिएछ है, जाम भयो त्यहाँसम्म पनि जबरजस्ती ट्रेनले आएर ठोकिदियो, देखिदेखि देखिदेखि म पनि भुक्त भोग्यो, मलाई दुईपल्ट सुनादामा पनि ठोकेको छ ट्रेनले, जाम भइरहेको हुन्छ आएर ठोकिदिन्छ, हामी उनीहरूलाई केही पनि हुँदैन। गएर त न हामीले त न्यु जलपाइगुडीमा एउटा रेलवे कोर्ट रहेछ, त्यहाँ हाम्रो उल्टा हामीलाई केस उनीहरूले ठोक्दा पनि। अन्त त्यस्तो डरलाग्दो मनमानी रेलवे चाहिँ जनताको लागि हो कि जनता चाहिँ रेलवेको लागि हो? यहाँ दार्जिलिङ पाहाडमा वर्ल्ड हेरिटेज साइट भन्दैमा चाहिँ अन्त रेलवेले जे पनि गर्नु पाउने, वर्ल्डको लागि चाहिँ हेरिटेज, दार्जिलिङको लागि त इरिटेट भइसक्यो अब रेलवे हाम्रो लागि इरिटेट भइसक्यो। त्यसै कारण जिटिएको पक्षमा पनि तपाईँहरूले नेसनल हाइवे अथोरिटीलाई र रेलवेहरूलाई एउटा मञ्च डाकेर मिटिङ बोलाउने हामीले एउटा सुझाव दिएर त्यो मिटिङमा हामी सबै यसरी नै सिटिजन्स फोरम पनि गएर त्यहाँ त्यो रेलवे ट्र्याकलाई चाहिँ बाटो लेभलमा झार्नु चाहिँ हामीले लाउनु पर्छै पर्छ। यहाँ चाहिँ अब यो 1891मा खोलेको रेलवेहरू चाहिँ 2024हरूमा चाहिँ चल्दैन है दार्जिलिङमा। यहाँ चाहिँ तपाईँले घुमसम्म आउने खालि बनाउनुहोस् तपाईँको रेलवे टोय ट्रेन, त्यहाँदेखि उता उडाइदिनुहोस् तपाईँको रेलवे ट्र्याक। तपाईँले न बाटो बढाउनु सक्छ, न ल्यान्ड एक्विजिसन गर्नु सक्छ, न त्यो रेलवे ट्र्याकलाई यसरी ओह्रालो झार्नु सक्न। अनि के चाहिँ गर्नु? सरले भन्नुहुँदै थियो इकोनोमी इन्डियाको बढेको बढेको छ, अब हामी 5th largest economy भइसक्यो वर्ल्डमा। यो सरकारले हेर्दा हेर्दै अब नेक्स्ट 5 इयर्समा हामी 3rd largest economy हुन्छ भन्दैछ। इकोनोमी त देशको खालि बढ्दैन नि त, इकोनोमी त जनताले गर्दा बढ्छ त। इकोनोमी बढेपछि हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ पनि बढ्छ। हिजो हिँड्दै गरेको मान्छेले स्कुटी किन्छ, स्कुटी किन्दै गरेको मान्छेले बाइकमा जान्छ, बाइकमा हिँड्नेले सानो गाडीमा हिँड्छ, सानो गाडीले ठुलो गाडी किन्छ। अन्त मान्छेको स्ट्यान्डर्ड अफ लिभिङ बढ्दै बढ्दा त अब त बाटो त बढ्ने होइन, यहाँ त गाडी घोडा त बढेको बढेको, अन्त बाटो चाहिँ बढेन भने चाहिँ यो प्रेसर त अन्त यो त पेन्डेमिक जस्तै भएर जान्छ हाम्रो लागि। र त्यसै कारण यो सुझाव जिटिएलाई पनि कि उहाँहरूले नेसनल अथोरिटी अफ इन्डिया र रेलवेजलाई चाहिँ एउटै मञ्चमा डाकेर, त्यति त पावर छ होला नि त जिटिएको त, खेलाइ चाहिँ व्यवस्था त होइन होला नि है। किन खेलाइ चाहिँ व्यवस्था अझै म एउटा यहीँ मञ्चबाट अब यो मौका त पाइहाल्यो है, बोल्नै हाल्छु मैले, भनिदिइहाल्छु है। हालैमा अस्ति तपाईँले सिक्किमको इलेक्सन भयो, सिक्किममा हाम्रो मुख्यमन्त्री दुईवटा सिटबाट लड्नु भएको थियो है, उहाँले दुईवटै सिटबाट जिते। अब उहाँले शपथ ग्रहण गर्दा एउटा सिटबाट उहाँले राजीनामा दिनुपर्थ्यो। राहुल गान्धी दुईवटा सिटबाट लड्नु भएको थियो, उहाँले रायबरेलीबाट जिते, वायनाडबाट उहाँले रेजिग्नेसन गर्यो। हाम्रा चिफ एक्जिक्युटिभ दुई सिटबाट लड्नु भएको थियो, अहिलेसम्म कुन चाहिँ सिट छोड्यो हामीलाई थाहै छैन, त्यहाँ इलेक्सन भएको पनि छैन, इलेक्सन हुँदैन पनि त्यहाँ। हाम्रो संविधान हेर्नुहोस् है, जिटिएको खेललाई चाहिँ हामी माथि थोपिएको यो भाँडाकुटी व्यवस्था हो। प्रशासनमा बस्ने मान्छेहरूलाई थाहा हुन्छ यो कुराहरू चाहिँ, यो भाँडाकुटी व्यवस्था हो भनेर। हामीसँग भाँडाकुटी खेलिँदैछ पहाडमा। प्रत्येक 6 महिना 3-3 महिनामा एउटा सेसनको देखि अर्को सेसनको बिचमा 3 महिनाभन्दा ज्यादा ग्याप हुनु सक्दैन। लास्ट जिटिए सेसन कहिले भएको होला, कसले भन्नु सक्छ तपाईँ हामीले? अन्त जिटिएबाट के अपेक्षा छ हाम्रोबाट? अन्त जिटिएले त एटलिस्ट यो मिटिङ त डाक दिनु सक्छ होला नि त, त्यति पावर त छ होला नि त जिटिएकोमा। हामी दिल्ली युनिभर्सिटीमा हुँदा एकजना सिक्किमकै एकजना भाइ थियो मेरो जियोग्राफी डिपार्टमेन्टमा, केएमसी किरोरीमल कलेज इन्डियाको बेस्ट जियोग्राफी डिपार्टमेन्ट भएको कलेज हो। त्यस्तो कलेजमा गएर मैले पढाउने मौका पाएँ। त्यसमा एउटा सेमिनार हुँदा त्यो सिक्किमको भाइले, अब हामी दार्जिलिङको लागि त मतलब पनि छैन, त्यो सिक्किमको भाइले के एउटा सर्वे गरेको थियो भन्दा तपाईँको जुन चाहिँ यो घुमदेखि आउने पुरानो ओल्ड मिलिटरी रोड थियो लेबोङसम्म आउने, त्यो कहाँ गएर त्यो अहिले माथि तपाईँको घोडा अस्तबलसम्म चाहिँ आइपुग्छ है त्यो बाटो। तर हामीले चाहेको भए त्यति बेला नै आर्मीहरूको लागि एउटा सेपरेट लिङ्क हामीले यो ओल्ड मिलिटरी रोडलाई बनाइदिनु सक्थ्यौँ, ताकि शक्तिमानहरू, आर्मी ट्रक जति पनि हाम्रो लेबोङ जाने गाडीहरू छ त्यो ओल्ड मिलिटरी रोड भएर जानु सक्थ्यो। अहिले पनि हाम्रो केही समय बिग्रेको छैन। हामीले चाह्यो भने जिटिएलाई हामीले यो प्रेसर दिनु सक्छौँ। जसरी उहाँहरूले कुरा गर्दैछ टिस्टा बजारदेखि दबाई पानी हुँदै लेबोङ ल्याएर एउटा अल्टरनेटिभ रुट बनाउँछु भनेर, त्यसरी नै एउटा अल्टरनेटिभ रुट चाहिँ हामीले घुमदेखि लेबोङ सिधै आउने एउटा ओल्ड मिलिटरी रोड चाहिँ हामीले बनाउनु पर्छ, ताकि त्यसबाट चाहिँ हाम्रो जति पनि यो ट्राफिकहरू आउँछ बजार नपसेर चाहिँ घुमदेखि नै उता लेबोङ जाओस्। अन्त लेबोङ भएर आएर तपाईँको पार्किङ यो डिआर गभर्मेन्ट कलेज अगाडिको पार्किङमा उहाँहरू आउनु सक्छ। बजार आउने पस्ने त कुरै आएन नि त त्यो गाडीहरूलाई। यस्तो सानो सानो सुझाव म दिन चाहन्छु। अझै तपाईँहरूको माझबाट पनि अरू सुझाव आउँछ होला, त्यस तापनि यो दिमाग अझै खोलिँदै जान्छ होला सर, त्यति बेला पनि यो सुझाव म दिँदै जान्छु। धेरै धेरै धन्यवाद तपाईँहरूले यो मञ्च दिनुभयो यो बोल्नु लागि।